हाम्रो चाहिँ जेठबा बित्नु भएको थियो। अनि साथीहरू, हामीले चाहिँ यहाँ घाँस काट्न आँट्यौँ अब।
7 बजे, 7 बजे भन्दै म त।
गाइस, हामी चाहिँ गइसक्यौँ अब। ए, कस्तो ठन्डा लाग्यो। नुङ भान्ची साथीहरू, यत्रो हो त्यो। त्यसरी बनाएर खाइसक्यौँ हामीले चाहिँ। अनि त्यस Hello guys, welcome back to my new video. आयो भने सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। हामी चाहिँ जाँदैछौँ आज पिकनिक खानलाई। हामी चाहिँ जाँदैछौँ साथीहरू पिकनिक खानलाई, वनभोज खानलाई रे क्या अझ। कस्तो महसुस भइरहेको छ? हँ? के भयो रे? के भयो रे? भन्दै भनिदेऊ, के भयो? ए, त्यही साथीहरू, हामी घाँस काट्न जान आँटेको अहिले चाहिँ। त्यही साथीहरू, अब चाहिँ हामी यहाँ घाँस काट्ने ठाउँमा आइसक्यौँ। अब यस्तो पानी खाँदैছি, पानी पिउँदैছি। अनि मैले एकछिन पानी पिउँछु, अनि एकछिन बस्छौँ, थकाइ मार्छौँ, अनि त्यसपछि घाँस सास काटेर
इसै पागो पाए ठगै मार्न।
काटेर
इसै पागो पाए ठगै मार्न।
के बोले नानी?
त्यस्तै हुन्छ, मैले के देखाइदिएँ।
साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, हामीले यहाँ के के लिएर आएको छौँ। चटपटे बनाएर खाने। मैले अस्ति, साथीहरू, मैले अस्ति नै भ्लग बनाइरहेको थिएँ, तर के गर्नु, मैले एडिट गर्न चाँगो लागेन। अनि त्यसपछि एउटा भ्लग चाहिँ अब एडिट गर्दै थिएँ, अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ जेठबा बित्नु भएको थियो। अनि तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला, सबैले थाहा पाइसक्नुभयो होला। अनि हाम्रो चाहिँ जेठबा बित्नु भएको थियो, अनि त्यही भएर यताउति त्यहीमै बिजी भयौँ। अनि त्यही भएर मैले भिडियो पनि एडिट सिडिट नि गरेन, पोस्ट पनि गरेन, त्यही भएर मेरो भ्लग आएन भनौँ। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी यहाँ घाँस काट्न आएको थियौँ। खासमा आउने पर्ने भनेको 4:30, 5 बजीतिर हिँडौँला भनेको प्लानिङ थियो साथीहरू। उठाउने मान्छे मै हो, मै जागेन। मलाई नै अरूले उठाउनु पऱ्यो, अनि त्यही भएर ढिला भयो साथीहरू। अहिले चाहिँ कति बजेको छ? के हो?
घाँस हेरेको।
अहिले चाहिँ 7:33 भइसक्यो साथीहरू, गाह्रो छ यहाँ। 6 बजीतिर चाहिँ हिँडेको होइन हामी, 6:30, 7 बजीमा आएको थियो नि।
7 बजे, 7 बजे भन्दै म त।
कसले?
तैँले 7 बजी उठ्दैन।
उठाउँदाखेरि 7 बजी छिटो उठ भन्दै उठाएको कि यसलाई, त्यही पनि उठ्दैन मै हो। जाने हो र अरे यसले त।
7 बजी नि कोही आन्छ भन्न। ओहो। बा, पहिला अस्ति घाम चर्को थियो कि होइन?
होइन नि, मैले बादल लागेको देखेर त जाऊँ भनेको नि, सत्य भन्नु त यता त
खाली भइस बादल सादल घाम लाग्ने। उठ।
केही नि हुन्न। त्यही साथीहरू, अहिले हामी एकछिन भेट्छौँ घाँस सास काटेर। साथीहरू, हामीले चाहिँ यहाँ घाँस काट्न आँट्यौँ अब। आउँदै हुन्छ म्याडम चाहिँ। कस्तो माटे मान्छे जस्तो गर्छ क्या। त्यही साथीहरू, हामी चाहिँ यहाँ काट्न आँट्यौँ अब। अब कहाँनिर काट्छस् तैँले?
ऐ काट्छु।
यो?
अँ, कस्तो लामो छ नि।
मैले कुन काट्नु? मलाई रुख चढेर काट्नु मन लाग्छ कि, यस्तो झ्याउ लाग्छ नि काट्नु। ए, यसको रुख चढ्नु रे साथीहरू म। त्यही साथीहरू, म चाहिँ अहिले तल जानु पर्यो। क्यान त नि अब। अब भुइँबाट काट्नु त होला नि अनि। ठुलो रुखै छैन क्या अहिले, कस्तो झ्याउ लाग्ने। पहिले पहिले बरु सानो हुँदाखेरि ठुलै रुख लाग्थ्यो बरु। त्यही साथीहरू, म घाँस काटेर आउँछु। यहाँनिर काट्नु पऱ्यो मैले चाहिँ। यही काटिदिनु पऱ्यो। ए, कस्तो कालले भएको छ। हुन्छ, घाँस काटेर भारी बनाएर बस्थेँ। भारी बनाउँदै हुन्छ भारी। उहाँले चाहिँ तलबाट एउटा मुठा कम ल्याउनु भयो, किन भन्दा यहाँ काटेर जानुभएको थियो। अहिले बटुलेर भारी चाच्दै हुनुहुन्छ। गाह्रो साथीहरू, अब हामी चटपटे बनाएर खान्छौँ। केही पनि नखाएर आएको, अब चटपटे बनाउँछौँ, खान्छौँ अनि जान्छौँ साथीहरू। अहिले भेटौँला ल। गाइस, हामी चाहिँ गइसक्यौँ अब। ए, कस्तो अनुहार नदेखेको तेरो। सो गाइस, हामी चाहिँ अब जान आँटेको, घर जान आँटेको। हामी चाहिँ बनाएर चटपटे सटपटे बनाएर खाइसक्यौँ हामीले चाहिँ। अनि त्यसपछि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अहिले ठ्याक्कै घाम लागेको छैन साथीहरू यतातिर चाहिँ।
उता। हँ? ल, उता पारि हो हामी जाने भनेको। ऊ त्यता डाँडामा हो हाम्रो चाहिँ। ए, हाम्रो घर त देखिँदैन त नि। ए, यहाँ तल यो दुईवटा घर छ नि, यहाँनिरको हो त्यो घर साथीहरू। छौँ यता। किन अगाडि पुगिसक्नु भएको साथीहरू, म चाहिँ छु यता। गाह्रो छ साथीहरू, के गर्नु, गाह्रो छ, गाह्रो छ। ए, रुक न। पहिलेभन्दा धेरै घटेको छु साथीहरू म। अहिले खाना पनि टाइममा खान हुँदैन, अनि के भन्छ, कामहरू त्यस्तो काम गर्दिनँ म, कहिले कसो मात्रै हो। तर पनि म धेरै घटेको छु साथीहरू पहिलेभन्दा। अलि अस्ति हाम्रो जेठो बा नबित्दै पनि अलि मोटो नै थिएँ म। त्यसपछि जेठ बा बितेपछि त झन् म कस्तो घटेको छु। के गर्नु साथीहरू, मोटिने घट्ने भइराख्दो रहेछ। यहाँ हेर्नु साथीहरू, कस्तो आज त म खाली हिँडे जस्तो लागिरहेको छ क्या साथीहरू मलाई। त्यो भारी बोकेको जस्तो फिल नै भएको छैन। अहिले पारि उकालोमा हुन्छ होला दाउ त। तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई गाह्रो भइरहेको छ, गर्ने कि नगर्ने?
दौ बाखालाई। साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ उकालो देख्न सक्नुहुन्छ पछाडि। मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ। कहाँ जानु, पानी खान लाग्यो? नुङ भाँची साथीहरू, यत्रो भयो त्यहाँ। जान्छु। अनि एउटा कुरा साथीहरू, हाम्रो जेठबा त्यो एक्सिडेन्ट भएको चाहिँ यो खोला सिधै माथि हो नि। कहाँनिर? गोरुदेखि देखिन्थ्यो? ए, थाहा भएको भए देखाउँथेँ नि। के गर्नु साथीहरू, त्यस्तै भयो। मैले भिडियोहरू पनि बनाएको थिएँ, तर पोस्ट गर्न चाहिँ सकेन, किनकि अब आफ्नै पनि पर्नुभयो। अनि त्यही भएर मैले त्यहाँदेखि चाहिँ मैले फेसबुक पनि खोलेको छैन साथीहरू, किन भन्दा चाहिँ फेसबुकमा त्यही मात्र हालेको देखिराखिन्छ क्या, अनि कस्तो मन दुख्छ नि त देख्यो भने। अनि त्यही भएर म फेसबुक मेसेन्जरहरू केही नि चेक गर्दिनँ। अब त्यही भएर गाह्रो छ साथीहरू, के गर्नु, नघट्ने घटना घटिसक्यो, अब घटेपछि रोक्न नि नसकिने। कस्तो घाम चर्क्यो त है। यहाँ हेर्नु साथीहरू, घाम चर्क्यो अब। पसिना देखो न, देखो न। के? कस्तो? बनाउनै सक्दिनँ कि म। के साथीहरू, देख्न सक्नुहुन्छ यो पसिना। गाह्रो छ, गाह्रो।